विकरन फाउन्डेसन द्वारा आज सेलिब्रेसन रनको आयोजना गर्नको साथ स्थानीय धावक लगायत सिक्किमका म्याराथन म्यान अमर सुब्बालाई सम्बर्धना जनायो। आजको आयोजित कार्यक्रममा दार्जिलिङ र सिक्किमका 45 जना उत्साही धावकहरूले दार्जिलिङदेखि महानदीसम्म 40 किलोमिटर दौडमा भाग लिएका थिए। यस कार्यक्रममा भारतको सबैभन्दा विशाल र सबैभन्दा लामो अनलाइन चलिरहेको HDOR 100 दिने रनिङ च्यालेन्जको अन्तिम दिन मनाउन समर्पित गरिएको थियो। विकरन फाउन्डेसनका संस्थापक विक्रम राईले धावकप्रति गर्व र कृतज्ञता व्यक्त गर्दै यो दौड केवल दौड मात्र होइन, यो हाम्रा गोर्खा धावकहरूको अदम्य भावनाको उत्सव हो भनी बताए।
A quick vote of thanks. So I'd like to thank all the elected members, Mahanadi, because Mahanadi हामी पहिला कहिले पनि कुदेको थिएन। So now I think हामीले दार्जिलिङलाई एउटा रनिङ डेस्टिनेसन बनाउने चेष्टा गर्दैछ। अब महानदी पनि त्यो रनिङ डेस्टिनेसनमा बस्यो जस्तो लाग्यो र एकदमै सुन्दर जग्गा र सुन्दर भन्दा पनि तपाईँको मान्छेहरू एकदमै राम्रो थियो, किनभने धेरै इन्करेज गर्दो रहेछ बाटोतिर कुद्दाखेरि पनि। And it is a lovely route, lovely elevation. So हाम्रो चिफ अनिल थापाज्यूले भन्नुहुँदै थियो अब खरसाङमा एउटा म्याराथन गर्ने, and I'm sure I'm gonna try and say Mahanadi because elevation पनि एकदम राम्रो छ। वेदर वाइज लकिली अनलकिली गाडी कम्ती हिँड्दो रहेछ, सो त्यसले गर्दा पनि मेबी हाम्रो लागि अलिक एडभान्टेज भयो। So thank you so much है to all the elected members, Navrajji who's been with us, all the panchayat members, to all the people who felicitated, especially ma'am, because ma'am को मल्टिपल फ्र्याक्चर्स भएर पनि उहाँ लेफ्टिनेन्ट कर्नल वर्षा राईको आमा आउनुभयो and we had not expected this. म कर्नल केशवसँग सरसँग बात मार्दा उहाँ चाहिँ घरबाट एकजना पठाइदिन्छु, but she is an inspiration to us, because running at that altitude, म आफै एकपल्ट जोजिला पास गएको थिएँ र it's such a difficult pass. I don't know she ran it, but she is definitely an inspiration for all of us. Sunita has been running, and Sunita, not एउटा सानो कुरा, Sunita was sick for a long time है, जुन जुलाई महिनामा she was not sure whether she would be going for this, but she definitely did, and she came out as a champion. र त्यहाँ सुनिता जानु अगाडि मलाई भन्दै थियो उहाँको कम्पिटिटरहरू एकदमै डिफिकल्ट कम्पिटिटर्स थियो। त्यहाँ हाम्रो सुफी भन्ने छ, उहाँ दुबई डल्लै दुबई कुद्ने, दुबई वान पोइन्टदेखि अर्को पोइन्टसम्म she has run the entire Dubai from India. त्यस्तो म्याराथन रनर्सहरूलाई उहाँले जितेर आउनु भएको छ र I think she deserves a very big thanks. र हामी दार्जिलिङमा बसेर हाम्रै actually our idea is to promote local runners. हामीले आफ्नो रनर्स चिन्नुपर्छ। Amar Subba sir, marathon man of Sikkim. म म्याराथन म्यान अफ सिक्किम भन्दिनँ, म्याराथन म्यान अफ इन्डिया भनिदिन्छु आज है। र उहाँ चाहिँ सरी है, तपाईँको एज भन्नु पऱ्यो, at the age of 55 हो नि, he is 55 and he runs like a 35-year-old man है। सो अब doing an 188 kilometers at that age है, त्यो पनि त्यस्तो गरममा, I think it takes extraordinary feat, extraordinary endurance है। र सर र हाम्रो रिलेसन के छ भने अब सिक्किम दार्जिलिङ पोलिटिकली हामी डिफ्रेन्ट हो, ट्रेडिसन्स अरू चिजहरूमा हामी मिल्छ, रनिङमा पनि हामी धेरै मिल्छ। र that's why Sandup is here to represent. सिक्किममा रन भयो भने हामी फेरि त्यहाँ पनि जान्छ होइन। हिजो हाम्रो यहाँ वन्दना है, she is also done, Suraj also कुदिरहन्छ, she is come second. So त्यसले गर्दा it is a wonderful day.
नमस्ते, म अमर सुब्बा, म्याराथन म्यान अफ सिक्किम। विशेष आज जुन चाहिँ विकरन फाउन्डेसनज्यूले जुन चाहिँ हामी सुनिता बहिनी शर्मालाई वर्षा म्यामकोलाई आज एउटा सम्बन्धना फेलिसिटेट गरिदिनु भएकोमा thank you to entire Bikram Foundation टिमलाई है, हाम्रो आन्तरिक हृदयबाट है। र विशेष हिजो अस्ति जुलाई 27 28मा बेङ्गलोरमा कान्तिरवा स्टेडियममा national 24 hours national championship भएको थियो। त्यसमा दार्जिलिङबाट हाम्रो सुनिता बहिनी जानुभएको थियो, सिक्किमबाट म रिप्रेजेन्ट गरेको थिएँ। र त्यसमा कम्पिटिसन टफ थियो, किनभने नेसनल लेभलको यसमा त्यो नेसनल च्याम्पियनसिपमा चाहिँ फेरि वर्ल्ड च्याम्पियनसिप क्वालिफाईको लागि पनि थियो। त्यसमा टप 3 रनर्सहरूलाई सेलेक्ट गरेर लानुहुन्छ। र त्यसमा म स्वयं पनि गएको थिएँ र मैले पनि त्यो कान्तिरवा स्टेडियममा मेरो पनि इतिहास बन्न पुग्यो कि आजभन्दा धेरै साल अगाडि 2014मा first time 12 hours run organize गर्दामा that time 2014मा third place भएको थिएँ। र रिसेन्टली योपालि 2020मा फेरि 24 आवर्समा पार्टिसिपेट गर्दा सेकेन्ड प्लेस 188 किलोमिटर गरेर सेकेन्ड प्लेस सफल बने र होप मेबी वर्ल्ड च्याम्पियनसिपलाई क्वालिफाई हुन्छ भन्ने आशा छ।
राम्रो लाग्यो आज यहाँनिर महानदीमा सबैजनालाई सम्मान गर्नुभएकोमा मेरो ठुलो छोरी लेफ्टिनेन्ट कर्नल वर्षा राई
साथसाथै हाम्रो पहाडका गौरव है छोरी होइन, विशेष बहिनी है सुनिता सुब्बा बहिनीले पनि टफ कम्पिटिसन थियो, किनभने मलाई याद छ हामी एउटा हिलबाट गएर त्यस्तो गरम दिनमा गरममा पनि कुदेर 24 घन्टा कुदेर एउटा इतिहास रच्नुभयो।
श्रीनगर टु द्रास जुन चाहिँ उयो गरे द्रास कारगिल दिवसको उपलक्ष्यमा गएको थियो, कुदेको त्यसको लागि तपाईँहरूले सम्मान दिनुभयो, धेरै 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 धन्यवाद सबैजनालाई।
यो हिल्सको लागि एउटा प्राउड छ है।
अनि तिनजना
र उहाँले बहिनीले पनि 188 किलोमिटर गरेर चाहिँ फर्स्ट हुनुभयो वुमेनमा र उहाँ पनि वर्ल्ड च्याम्पियनसिप क्वालिफाई हुनुभयो।
आउनुभएको रहेछ, सम्मान दिनुभएको रहेछ। त्यसमा विक्रम
र यो खुसीको कुरा छ। म बहिनीलाई मेरो आन्तरिक हृदयबाट आउने अपकमिङ वर्ल्ड च्याम्पियनसिपलाई प्रिपेरेसन राम्रो गरेर जाओस् भन्ने म भगवान्प्रति निवेदन प्रार्थना गर्न चाहन्छु।
फाउन्डेसनबाट जति पनि उयो गर्नुभएकोमा 100भन्दा बेसी नानीहरू कुदिदिनु भएकोमा धेरै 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 धन्यवाद।
र सुनिता बहिनी सुब्बालाई इतिहास रच्नु भएको छ।
एकदमै राम्रो लाग्यो हाम्रो हिल्सको लागि।
रेडी।
नमस्ते, म सुनिता सुब्बा दार्जिलिङबाट रिप्रेजेन्ट गरेर म यसपालि चाहिँ बेङ्गलोर गएको थिएँ। बेङ्गलोरमा चाहिँ मेरो एकदमै टक्करै डरलाग्दै टक्कर थियो मेरो होइन, सोफियाहरू आर्मी रेड्डीहरूसँग थियो होइन। मैले सोचेको पनि थिइनँ कि म अब राम्रो गर्छु भनेर, किनभने अब उनीहरू त यस्तो टप गर्नेहरू हो, किनभने दिनमै उनीहरू 180 कुद्ने केटीहरू, त्यस्तै सेकेन्ड भएको केटीहरू पनि उनीहरू डरैलाग्दो कुद्नेहरू हो। उनीहरू दिनमै धेरै किलोमिटर कुद्नेहरू, महिनामै अब उनीहरू 1000 कति त्यस्तै कुद्नेहरू हो। तर पनि अब मैले अब बेस्ट दिनु खोजेँ होइन। अब म त डराइरहेको थिएँ म सक्छु कि सक्दिनँ भनेर, तर म बेस्ट चाहिँ दिन्छु होइन मेरो दार्जिलिङको लागि भनेर चाहिँ म गएको थिएँ र मैले अब एकदम राम्रो गरेँ होइन। अब सक्ने रहेछ हामीले, गर्नु चाहिँ सक्नुपर्ने रहेछ हामीले क्या, सक्दो रहेछ हामीले। अब एउटा फ्यामिलीलाई स्याहारेर होइन, अब एउटा ड्युटीलाई स्याहारेर एउटा एक्स्ट्रा टाइम निकालेर चाहिँ हामीले सक्दो रहेछ भनेर चाहिँ हामीलाई चाहिँ अब भिडियो गर्दा हामीले चाहिँ अब क्या सक्ने रहेछ भनेर चाहिँ एकदमै राम्रो लाग्यो। र हार्डवर्क चाहिँ सबभन्दा कोसिस चाहिँ गर्नुपर्दो रहेछ होइन। र आज म यहाँ आइपुगेँ त मेरो कोसिसले गर्दा हो।
हुन्छ, रेडी।
राम्रो लाग्यो आज यहाँनिर महानदीमा हाम्रो सबैजनालाई सम्मान गर्नुभएकोमा। मेरो ठुलो छोरी लेफ्टिनेन्ट कर्नल वर्षा राई श्रीनगर टु द्रास जुन चाहिँ उयो गरे द्रास कारगिल दिवसको उपलक्ष्यमा गएको थियो, कुदेको थियो, त्यसको लागि तपाईँहरूले सम्मान दिनुभयो, धेरै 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 धन्यवाद सबैजनालाई। अनि तिनजना उसको लागि आउनुभएको रहेछ है, सम्मान दिनुभएको रहेछ। त्यसमा विक्रम फाउन्डेसनबाट जति पनि विक्रम फाउन्डेसनबाट 100भन्दा बेसी नानीहरू कुदिदिनु भएकोमा धेरै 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 धन्यवाद। एकदमै राम्रो लाग्यो, हाम्रो हिल्सको लागि एकदमै राम्रो लाग्यो।